जाँतैबाट जाँदै गर्दाखेरि यसो सम्झेँ एउटा भ्लग बनाउनु पर्यो, मिठो भ्लग बनाउनु पर्यो, पछिसम्म आफूलाई पनि हेर्न काम दिन्छ। अनि यसो जाँतेतिरका, लेटाङतिरका, खेरुवातिरका मान्छेहरूले पनि यसो भिडियो हेर्नुहुन्छ होला, हेर्दाखेरि ए हाम्रो गाउँको पनि आएछ भन्ने होस् भनेर एउटा भिडियो बनाउँदैछु। सबैजनाले हेरेर सपोर्ट गर्नुहोला। यो चाहिँ अलिकति जाँतेदेखि मासतिरकै हो। अब जाँते चोक आइपुग्छ। अनि जाँते चोक आए पछाडि अनि अगाडि हामी भनेको जाँतेदेखि ठ्याक्कै बुधबारेसम्म हाम्रो यात्रा हुन्छ। यो माथि जाने भयो, त्यो तल उता हाइवे निस्किने हो। यो चाहिँ हामी अहिले बुधबारेतिर जाने बाटोमा लागेका छौँ। मदन भण्डारी राजमार्ग हो यो। एकदम राम्रो कालो पत्रे डबल वेको एकदम राम्रो सुन्दर दृश्य छ, सबैजनाले हेर्नुहोला। गाडीहरू पनि कुद्दै रहेछन्, बाइकहरू पनि। जस बाटो एकदमै राम्रो बनाएको रहेछ मदन भण्डारी राजमार्ग। यो आधी आधी टुक्रा टुक्रा मात्रै बन्दैछ। अब यो सबै एकैचोटि चाहिँ अब कहिलेसम्ममा बनिसक्छ है। एकदम राम्रो बाक्लो बस्ती, सुपारीका बोटहरू हेर्दै जाँदाखेरि इन्डियाको कुनै प्रान्तमा हिँडे जस्तै फिल भइरहेको थियो र एकदम राम्रो लाग्यो। एकदम आनन्दको ठाउँ हेर्दै मनमोहक दृश्य, अगाडिको दृश्यहरू हेर्दै गरौँ। जाँतेदेखि आउँदाखेरि अगाडि घुम्ने टर्निङ एकदम पहाडको बाटो जस्तै महसुस भयो। कालो पत्थर एकदम आनन्दको रहेछ, मनमोहक बनाउने नै दृश्य छ है। अनि साह्रै राम्रो, हेरौँ हेरौँ लाग्ने खालकै भयो। अनि अगाडि यो पुल देख्दाखेरि यसो सम्झेँ, ए यहाँ त हामी अस्ति नै पनि आएको थियौँ भन्ने लाग्यो है। यो पुलको नाम चाहिँ मोरङ्गी पुल रहेछ है। एकदम राम्रो। मदन भण्डारी राजमार्गमा एकदम राम्रा खालका पुलहरू पनि बनाएका रहेछन्। यो अगाडि देखिएको ठाउँ लेटाङदेखि मासतिर खेरुवा भन्ने ठाउँ हो है। एकदम दिव्य छ। बाटोको दुवैपट्टि हरियाली, अनि यो बाँसहरूका बोटले एकदमै राम्रो रोडलाई नि सुसज्जित गरेको रहेछ है। बस्तीहरू पनि पातलो पातलो खालको एकदम राम्रो लाग्यो। यो अहिले गुडिरहेको रोडको दायाँ बायाँपट्टिको दृश्य नि एकदमै राम्रो लागिरहेको छ। अब हामी केही समयमै लेटाङ बजार पुग्नेछौँ। यो लेटाङ बजार जाँदै गर्दाको दृश्य हो। यसलाई खेरुवा भन्छ यो ठाउँलाई चाहिँ, खेरुवा भन्ने ठाउँ रहेछ यो। एकदम आनन्द छ। पहिले आउँदाखेरि यो बाटो पनि ग्राभेल थियो, भर्खर बाटोहरू बन्दै थियो। एकचोटि यहाँ खेरुवामा कार्यक्रममा आउँदाखेरि सम्झेँ यो बाटो, ए यहाँनिर हो भन्ने सम्झेँ। हाम्रो साथीहरूको पनि घर छ यतातिर। सबै साथीहरूलाई सम्झिँदै बनाएको छु यो भिडियो है। भिडियो हेर्दाखेरि पछि ए भिडियो बनाएर हेर हाम्रोतिर आएन नभनिदिनु होला। यहाँबाट अगाडि देखिरहेका बिल्डिङहरू देख्दाखेरि यसो याद आयो, ओहो लेटाङ बजारै पो आइपुग्न आँटिएछ त भन्ने भयो होइन। एकदम राम्रो ठाउँ हेर्दै मनमोहक बनाउने दृश्यहरूको अवलोकन गर्दै गर्दै लेटाङ बजार पनि आइपुग्न आँटिएछ। अब हाम्रो यात्रा भनेको चाहिँ बुधबारेसम्मको हो। हेर्दाखेरि नि आनन्द लाग्छ।
पहाडको बाटोमा हिँडे जस्तै महसुस हुन्छ है। सम्म ठाउँको लाई एकदम मजाले अवलोकन गर्दाखेरि पनि एकदम राम्रो छ। कालोपत्रे रोड भएकोले एकदम सजिलो छ हिँड्न गर्नुलाई सबैजनालाई। यो लेटाङ नगरपालिकावासीहरूलाई पनि एकदम आनन्द छ। यो बाटो अगाडिबाट चाहिँ जङ्गलको मुखसम्म जान्छ भने हामी चाहिँ अहिले बजार एरियातिर लाग्यौँ। अब लेटाङ बजार हेरौँ कस्तो छ। यो दृश्यमा देखिरहेको यो चाहिँ लेटाङको बस पार्क हो। अब हामी बजार एरिया छिर्यौँ। यहाँ चाहिँ खुद्रा सब्जीहरू, लत्ता कपडा आदि इत्यादिहरू बिक्री हुने ठाउँ लेटाङ बजारको एकदम राम्रो छ। सबैजना एकचोटि लेटाङ बजार भिजिट गर्नुहुन पनि अनुरोध गर्दछु। अब हामी यहाँबाट चोकतिर जाँदैछौँ बजार एरियाबाट। यो पनि बजार एरियै हो। यहाँ पनि बजारहरू लागिरहेको हुन्छ, साना साना पसलहरू अगाडि राखिरहेको हुन्छ। अब हामी भनेको यहाँबाट ठ्याक्कै उता राजारानी र कानेपोखरी निस्किने एउटा रोड छ, त्यो रोडसम्म जान्छौँ। यहाँ अलिकति स्पिड ब्रेकर भएकोले अलिकति बाइक उफ्रिए जस्तो भयो। यहाँनिर पनि व्यस्त व्यस्तै हुन्छ बाटो, एकदम आनन्दको छ, सबैजनाले हेर्ने एकदम आनन्दको ठाउँ। ठ्याक्कै केटिएमको कलेक्सन भन्ने दोकान आइपुग्यो। अब हामी चाहिँ यो बाटो सिधै जाँदाखेरि कानेपोखरी पुग्छ भने यो बाटो मासतिरको बाटो सिधै जाँदा भनेको राजारानीतिर जान्छ है। अब हामी चाहिँ यो बिपी चोकबाट सिधै पश्चिमपट्टि लाग्नुपर्ने थियो, तर अब यहाँ बाटो बिग्रेको हुँदा यताको बाटो नगएर हामी अलिकति परबाट घुमेर जान्छौँ। जाने चाहिँ फेरि यही बिपी चोकबाट पश्चिम लाग्ने बाटो नै हो जानुपर्ने थियो, तर अब हामी त्यता नलागिकन अलिकति घुमेर जान्छौँ। यहाँ पनि गाडीहरू टाइम टाइममा लागिरहेको हुन्छ, आएर घुमेर बेलुका फर्किन मिल्ने गरेकै छ, टाइम पनि बचिन्छ। जे होस्, लेटाङ बजार एक त्यत्तिकै नै राम्रो छ हेर्दै। लेटाङ बजारलाई यो बुधबारे, भोगटेनी, तुर्के, धोबी, राजारानीबाटै आउने सबैभन्दा पुरानो बजार भनेकै यहाँको लेटाङ बजार हो। लेटाङ बजारमा चाहिँ बाख्रा वस्तुहरूसम्म बिक्री हुन्छ, टाढा टाढाबाट ल्याएर बिक्री वितरण गर्छन्। अब हाम्रो घुम्ने मोड आइपुग्यो। अब यो घुम्ने मोड कटे पछाडि भनेको हामी ठ्याक्कै अगाडि लाग्यौँ। अब यहाँबाट पर पुगेर यो चौरीको चौक पुगेर अनि यसो हामी दायाँतिर लाग्छौँ। अब हामी यहाँबाट दायाँ लागिरहेका छौँ। यहाँनिर बाख्रा बस्तुहरू पनि जे चराउनको लागि प्रशस्त ठाउँहरू छ, जङ्गलहरू नजिकै हुँदाखेरि घाँस दाउराको पनि एकदम सुविधा छ। यहाँनिर मेडिकल हस्पिटलको पनि सुविधा छ भने केटाकेटीहरूको लागि राम्रो शिक्षाको लागि पनि एकदम राम्रो स्कुलहरूको व्यवस्था पनि रहेको लेटाङ नगरपालिका हामीले भ्रमण गऱ्यौँ। अब हामी अगाडि लाग्दैछौँ। अब हामी यहाँ अगाडि खोला आउँछ, चिसाङ खोला, एकदमै पुरानो खोला है। चिसाङ भन्ने बित्तिकै नाम सुन्दै कति चिसो होला त्यो खोलाको पानी भन्ने महसुस हुन्छ होइन। हामी त्यस्तो ठाउँ घुमेर जाँदैछौँ। अब यहाँ अलिकति ग्राभेल छ। अब यो ग्राभेल कटिसके पछाडि फेरि अगाडिका दृश्यहरू हेर्दै जाउँ। अब हामी चिसाङ खोलाको नजिकै पुग्न गइरहेका छौँ। एकदम मनमोहक दृश्य हेर्नुहोस्, अगाडि पहाड, पहाडको फेदमा खेती कति मजाले हेर्दै आनन्द आउने मनमोहक दृश्यहरू हेर्दै जाउँ। यो चाहिँ चिसाङ पुल हो, ठ्याक्कै चिसाङ खोलाको पुल। अवश्य यहाँ पछि मात्रै यो खोला बनेको, खोलाकोमा पुल बनेको। त्योभन्दा अगाडि पहिले हामी खोलाबाटै बाइक लिएर जान्थ्यौँ, तर अहिले एकदम राम्रो बनाएको छ पुल भएर, एकदम सुविधा सम्पन्न ठाउँ छ, एकदम आनन्दको छ। दिव्य स्थानहरू हेर्दै हेर्दै जाउँ हामी पनि, अगाडिका दृश्यहरू अझै हेरौँ। पहिले हामी यो बाटो आउँदाखेरि ग्राभेल थियो, लेटाङ बजार जाँदाखेरि साइकलमा त्यो ग्राभेल बाटो हिँड्नु पर्थ्यो। अहिले त कालो पत्रे पेट्रोल पम्पको पनि सुविधा रहेछ गाडीहरूलाई। एकदम राम्रो दिव्य स्थान छ, सबैजना एकचोटि भ्रमण गर्नु भन्न चाहन्छु। अब हामी बुधबारे पुग्नलाई करिब करिब 3 किलोमिटर जति होला यहाँबाट, धेरै पनि छैन। यो देखिरहेको दृश्यमा यो बायाँतर्फबाट चाहिँ अब भनेको हाम्रो फडानी जाने बाटो हो। अब हामी यो फडानीको बाटोलाई छोडेर हामी दायाँतर्फबाट सिधै धोबीको गाउँ हुँदै यो मदन भण्डारीको राजमार्गको बाटो कहाँसम्म राम्रो रहेछ त्यो हामी हेर्दै हिँड्नेछौँ। त्यो भएर हामीले फडानीको बाटो छोडेर हामी यताबाट लाग्यौँ। सबैजनाले दृश्य हेर्दै गर्नुहोला अगाडिको दृश्य। अब हामी धोबी आइपुग्न आँटेका छौँ। यो बाटो तुर्के हुँदै अनि घङ्गरू हुँदै देवी झोडा हुँदै केराबारी हुँदै हामी धरानसम्म जान सक्छौँ यो बाटोबाट। यो मदन भण्डारी राजमार्ग एकदम आनन्दको ठुलो दिव्य छ, सबैजनाले एकचोटि भ्रमण गर्नुहोला।
धोबीको स्कुल पनि कट्यो।
अब हामी चाहिँ यहाँबाट बायाँ लाग्नेछौँ। दायाँको बाटो अघि मैले भनिगएँ, गङ्गरू धरान तुर्के हुँदै देवीझोडा हुँदै धरान जान्छ भने अब हामी चाहिँ बायाँ लागेर यहाँबाट हामी बुधबारेतिर लाग्छौँ। अब यहाँबाट अगाडिको दृश्य फेरि हेरौँ, एकदम राम्रो छ दृश्य, हरियाली, दुईपट्टि नै घर छ, एकदम आनन्दको छ ठाउँ। अगाडि जङ्गल जस्तो देखेको कुनै जङ्गल छैन, सानो नर्सरी मात्रै हो, एकदम राम्रो छ। सबैको घर अगाडि कति राम्रो कालो पत्रे बनाएको छ। यो पनि लेटाङ नगरपालिकाभित्रै पर्ने ठाउँ हो बुधबारे। अब हामी यहाँबाट अगाडि बुधबारे बजार पुग्छौँ। अघि मैले भनिरहेको थिएँ नर्सरी भनेर, हो यही नर्सरी हो। हेर्नु यहाँनिर पनि विभिन्न उँधौली उँभौली पर्वको बेलामा मेला लाग्छ, एकदम भयङ्कर ठुलो मेला लाग्छ यहाँ। धेरै टाढा टाढाबाट आउनुहुन्छ यहाँको मेला हेर्नलाई, मेला भर्नलाई। एकदम राम्रो ठाउँ छ, एकदम आनन्दको ठाउँ यो। अब हामी बुधबारे बजारतिर लागिरहेका छौँ। यहाँबाट बाक्लो बस्ती रहेको, कालो पत्रे भएको एकदम आनन्दको ठाउँ छ, सबैजनाले हेर्नुहोला। अब यहाँबाट अब हामी बुधबारे पुग्न आँटेका छौँ। यो अगाडि देखिँदै गरेका घरहरू छन्। अब यहाँबाट हामी भनेको झन्डै 100 मिटर अगाडि बढे पछाडि हामी।